माझी है दाइले जाल हान्यो दुवाली छेकेर, माझी है दाइले जाल हान्यो दुवाली छेकेर, ए सारा गरी बोलायो मलाई देखेर। दाजु मारौँ मिना राईको बिहे हुने भनेर तपाईँले बजारमा खुब चर्चा गर्नु भएको छ अरे, बेहुला खोजेर ल्याइदिनु मलाई खुरुक्क। फर्के जान्छ पैसा हजुर फर्किँदैन फेरि, हो हुर्के जान्छ पैसा हजुर फर्किँदैन फेरि, चट्ट माया लगाइदेऊ उमेर हुँदैखेरि, चट्ट माया लगाइदेऊ उमेर हुँदैखेरि, बर्को छायाले बर्को छायाले हो गर्नु गर्यो तिम्रो मायाले, बर्को छायाले हो गर्नु गर्यो तिम्रो मायाले।
मिना मिस, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
सेवा नमस्ते, बिल्कुल बिन्दास आराम।
आरामै हुनुहुन्छ? अनि हजुरको नयाँ नौलो के छ हजुर?
ठ्याक्कै यतिखेर ल अब आफ्नो व्यक्तिगत कामहरू खासै छैन, भयो भने अब तपाईँहरू सामु आइहाल्छ, थाहा भइहाल्छ है।
हजुर
त्यही भएर फुर्सदको समय एकदमै अहिले समयको सदुपयोग भइरहेछ, श्रमदानमा बिजी छ अहिले लगभग 9-10 दिन भयो।
हजुर, किराँतीहरूको यो साकेला थानमा श्रमदान गर्नु पाउँदाखेरि कतिको खुसी हुनुहुन्छ?
एकदमै 100मा 100 के 200 1000% भन्दा हुन्छ खुसी।
सिङ्गरहरू त खास गाउने मात्रै भन्छ, तर तपाईँ त दमदार इलो साथ काम पनि गर्नुहुँदो रहेछ। हेर्नु त पसिना तपाईँको,
यस्तो काम अब खोटाङमा जन्मेर हुर्केको, खोटाङको पानी खाएको, खोटाङको माटोले छुएको, काम नगर्ने कुरै हुँदैन नि त्यस्तो हो नि।
फेरि यो त किङ दाईको शैली आइहाल्यो नि, खोटाङको पानी खाएको भन्ने बित्तिकै त।
ला हो र कि ला, त्यसो भने त माफ गर्नु होला, मैले कपी गरेको होइन, जस म पनि खोटाङको हो नि त होइन, त्यसमा त म पनि खुलेर भन्न सक्छु नि त निर्धक्कको साथ होइन।
हजुर हजुर हजुर। अनि यो श्रमदान अहिलेसम्म कति दिन भयो?
यो अब म आएकै सरासर 10 दिन भयो भनेपछि उता 14 भनेपछि लगभग महिना दिन पुग्न आयो।
25, हजुर 30। हजुर।
महिना पुग्न आयो।
अब तपाईँ त यो सिङ्गर पनि हुन्छ, सुरुमै तपाईँको एउटा हुन्छ नि दर्शक श्रोताहरूको लागि सुरुमै गीत नै सुनाइदिनु न।
ए अब कस्तो अप्ठ्यारो, श्रमदानमा आएर श्रमदानको गीत गाउनु पाए पो होइन।
भइहाल्छ, सिङ्गरले त जुनसुकै ठाउँमा पनि गीत गाउनु मिल्छ।
आदरणीय दर्शक वृन्दहरूलाई चाहिँ युट्युबमा गएर एकचोटि मिना राई सर्च गरिदिनु भए कस्तो हुन्थ्यो। मेरो च्यानल एकचोटि सब्सक्राइब बढ्थ्यो। आमामा यहाँ खलखली पसिना ए ए ए भइरह्यो बेलामा गीत गाउनु लगाएर मार्नु भएन त।
तपाईँ यहाँ श्रमदानमा आउनुहुन्छ भनेर हामी 1 घन्टा टाढोबाट चाहिँ राइड गरेर आइसकेको छौँ।
आया
मित्र यहाँ पत्रकार मित्रहरू हुनुहुन्छ, यत्रो गाइदिनु न,
हार्दिक आभार प्रकट गर्दछु। तर के गीत गाउँ हे भगवान्,
जुनसुकै गाउँदा पनि भइहाल्छ।
आफ्नै खालको गीतहरू गाउनु पऱ्यो
हजुर हजुर, तपाईँले जसको गाउँदा पनि हुन्छ।
जसको हालसालै चाहिँ सानोतिनो गीतकै कामहरू गरिरहेको छु, अरू केही छैन।
अनि अरू के छ नयाँ नौलो? हजुर हजुर। अनि तपाईँको फेरि पनि यहाँ हाम्रो सिलसुङ दाइले त फेरि विवाह हुने चर्चा परिचर्चा हुँदैछ मिना बहिनीको भन्नु त।
ओहो दाजु मारौँ मिना राईको बिहे हुने भनेर तपाईँले बजारमा खुब चर्चा गर्नु भएको छ अरे, बेहुला खोजेर ल्याइदिनु मलाई खुरुक्क। यहाँ मेरो ब्याजेत भइसक्यो, इन्टरनेसनल ब्याजेत हुने सम्भावना। हेर्नु तपाईँहरूको क्वेसनले म खलखली भइसकेँ, कति गाह्रो भइरहेछ मलाई।
होइन, भइहाल्छ। कलाकार भएपछि जस्तो प्रश्न पनि पचाउनै हो, हैसियत हिम्मत राख्नुपर्छ।
बरु खन्दा मलाई यस्तो गाह्रो भएको थियो, हेर्नु त खलखली पसिना आइसक्यो म यहाँ, अब के गर्नु।
अनि अचेल दिनहरू कसरी बिताउनु हुँदैछ?
खास त्यस्तो केही छैन यतिखेर।
टिकटकमा कतिको लाइफ आउनुहुन्छ?
टिकटक छोडेको पनि 2-4 महिना भइरहेछ। अब यो श्रमदान सकेपछि आउँछु टिकटक त अब मेरो समयको सदुपयोग, थोरै आफूलाई ज्ञान
हजुर हजुर, त्यही त, त्यहाँ एकदमै राम्रो राम्रो सङहरू गाउनुहुन्छ, त्यही भएर हामीले आज हाम्रो लागि पनि गाइदिनुहुन्छ कि भनेर धेरैचोटि अनुरोध गरिसक्यौँ तपाईँलाई।
आयो, त्यो एउटा टाइम पास पनि भयो।
हजुर
नयाँ पुराना जे जति गीतहरू सम्भव छ आफूले सकेको एउटा सिक्ने मौका पनि भयो, थोरै आम्दानीको स्रोत पनि भयो, त्यस कारण टिकटकमा बसिन्छ, बस्ने हो फेरि।
हजुर हजुर। अनि तपाईँको अब नयाँ गीतहरू चाहिँ आउने कतिको सम्भावना छ यो साल?
यो साल छैन हौ, एउटा छ हाम्रो ग्याल्जिङ राजु शेर्पा दाइ र मैले गाइसकेको छु 3मा, मिक्सिङ हुने क्रममा छ,
हजुर हजुर हजुर
छिटो आउँछ होला, जे जस्तो हुन्छ।
हजुर। कुन च्यानलबाट आउँछ?
यो हेलो नेपालबाटै आउँछ एकदम गीतको जीवन अङ्कलको हजुर हेलो नेपालबाट आउँछ।
हेलो नेपाल, हाम्रो जीवन सरको। हजुर हजुर, उहाँको पनि फेरि अहिले त धमाधम गीतहरू बजारमा आउँदै हुनुहुन्छ।
एकदम एकदम।
कोरियामा हुने तपाईँको अङ्कललाई के भन्न चाहनुहुन्छ हाम्रो मिडियाबाट?
मेरो अङ्कललाई सेवा सेमुना, आफ्नो ख्याल गर्नु होला सबैभन्दा पहिला त।
हजुर
अनि धन्यवाद छोरीलाई यति धेरै सपोर्ट गरिदिनु भएकोमा। अनि अङ्कललाई भारी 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 शुभकामना, छिटै मिलियन सब्सक्राइब पुगोस् होइन।
हजुर हजुर।
यही भन्न चाहन्छु।
तपाईँको अङ्कलको लागि, अङ्कल पनि एकदमै हुन्छ नि सङ्गीत प्रेमी हुनुहुन्छ, म्युजिकहरू एकदमै मन पराउनुहुन्छ, त्यही भएर उहाँहरूले पनि राम्रो अहिले कोरिया बसी बसी पनि प्रोड्युसर गरिराख्नु भएको छ।
हो एकदमै धेरै,
नेपाली बजारमा नयाँ नयाँ उर्गेन्दोङ भाइको गीतसम्म पनि उहाँहरूले ल्याइसक्नु भएको छ उहाँहरूको च्यानलबाट, हेलो नेपाल टिभी है।
एकदमै एकदमै हो।
काकाको लागि भए पनि एउटा गीत गाइदिनु न।
अब के गीत गाउँदा र मलाई माऱ्यो त हौ मेरो अङ्कलले त। माझी है दाइले जाल हान्यो दुवाली छेकेर, माझी है दाइले जाल हान्यो दुवाली छेकेर, ए सारा गरी बोलायो मलाई देखेर। यति होला।
आमा भोइस त एकदम दामी छ कि
यस्तो भन्नु नि हो।
पछि नेपालै खाने सम्भावना धेरै छ, फ्युचर एकदमै ब्राइट छ मिनाजीको।
अहिले नेपाल
तपाईँ र किङ दाईले पनि सँगै काम गरिसक्नु भएको छ नि है?
दाजु र म त 2072 काम गरेको। मेरो पहिलो एल्बम स्कुले जीवनमा दाजुकै स्वर हो।
हजुर।
त्यसपछि पनि साकेलाहरू पनि गाइसक्यो, अरू गीतहरू पनि गाइसक्यो। अनि मेरो सङ्गीतको पनि दाजुले गाइदिनु भएको छ। मेरो अमृता
त्यही त, तपाईँ त फेरि सङ्गीतकार पनि हुनुहुन्छ महिला भएर पनि।
यो अहिले गाएको जो गीत पनि मैले आफै लेखेको, मैले आफै लय गरेको गीत हो।
हजुर।
जस मनपर्छ।
किङ दाईसँग तपाईँले अहिलेसम्म कतिवटा गीत गाइसक्नुभयो सहकार्य गरेर?
दाजुसँग 5वटा जति होला।
हामी पनि एकदमै नेपालको हुन्छ नि सिङ्गर गायकीमा सायद किङ दाई जतिको लामो हिँड्ने रेस कोही पनि छैन। किङ दाईसँग गाउनु भएको सङ्गहरू गाइदिनु न हाम्रो मिडियामा पनि।
साँच्चै रमाइलो स्कुले जीवन सम्झिँदा झै रमाउँछ यो मन। यति भनेपछि खोजेर हेर्नुहुन्छ कि हामीले स्कुले जीवन भन्ने होइन, सबै गाइदियो भने त अनि समस्या भइहाल्छ।
हजुर, त्यो त हामी हेरिहाल्छौँ। अब जाँदा जाँदा हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसकेको छौँ। तपाईँको दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो मिडियाबाट?
यस विषय त म जहिले मगन्ते, जहिले ल है हजुर माया गरिदिइरहनु होला। सम्भव छ भने मिना राई अफिसियल च्यानल र हेलो नेपाल च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला होइन।
हजुर।
बिग्रेका नराम्रा पक्षहरूलाई कमेन्ट गरिदिनु होला ताकि म सुध्रिने मौका पाऊँ। अनि यदि राम्रो काम भएछ भने पनि हौसला दिनुहोला। र जीवनभर जबसम्म म म्युजिक क्षेत्रमा अथवा जुनसुकै क्षेत्रमा रहन्छु साथ सपोर्ट दिइरहनु होला।
तपाईँ अहिलेसम्म विदेश भ्रमण कतिवटा कन्ट्रीमा गइसक्नुभयो?
म हङकङ गएँ दुईचोटि, कोरिया एकचोटि, दुबई एकचोटि।
त्यही त, कोरियामा पनि तहल्का मचाउनु भएको थियो नि कन्सर्टमा।
त हल्का भन्दा पनि बिचरा त्यतिखेर त नयाँ नयाँ गीत पनि थिएन है। अहिले भए अलिक मजा आउँथेछ, अलिक छिटो गइएछ। जीवन काकाले एउटा खबर छोडिदिनु, जीवन काका लगायत किराँत यायाखा कोरिया होइन, सेवा समाज कोरिया लगायत सम्पूर्ण मलाई सपोर्ट गर्नुहुने आदरणीय दाजुहरू अनि निचाहरू भाइ साथीहरू सबैलाई धन्यवाद।
हजुर।
आश पो लाग्छ अझै पनि है, बल्ल बल्ल अलिक राम्रो गीतहरू निस्किँदैछ।
राई आँखालाई के भन्न चाहनुहुन्छ कोरियाको?
त्यही त आशा पो लाग्छ भन्नु परेन। आयो पदम दाजु भन्ने बेला भयो।
फेरि पनि कोरिया जाने इच्छा छ तपाईँको?
आमै कसरी नआउनु नि, जसलाई नि हुन्छ नि, अनि मलाई नहुने कुरै होइन, क्षमता छ धेरै।
अन्तिममा चाहिँ अलिकति हुन्छ नि लङ गीत गाइदिनु न। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ।
यो गीत चाहिँ हाम्रो अनिलले सङ्गीत गर्नुभएको छ, राजदार मैले पनि गाएको छु गीत पनि। रूपै रहेछ साह्रै राम्रै होस नै उडाउने, तिमी जस्तै कहिले होला दैवले जुराउने। हो राम्रो चाला हुन्न भन्छन् रूप हेर्दै हिँडेको, कलियुगमा विश्वास हुन्न मुख हेर्दै हिँडेको। लौन के साह्रो हेर्छ मुखले, होइन के साह्रो हेर्छ मान्छेले। सल्लेरेको वनमा सल्लेरेको वनमा माया छ कि छैन भन्देऊ त्यो मनमा, हो माया छ कि छैन भन्देऊ त्यो मनमा।
बमाल गाइदिनु भयो।
म भयो अब।
अन्तिममा एउटा दमदार गीत गाइदिनुहोस् 3 करोड जनताको लागि।
दमदार गाउनु भनेको हुँदै हुँदैन त ए बाबा। यो चाहिँ अब आउने हाम्रो केलजिङ शेर्पा दाजुको र मेरो हजुर नयाँ गीत हो, हजुर रेकर्ड चाहिँ भइसकेको छ, मिक्सिङमा छ अहिले।
नयाँ गीत तपाईँको? हजुर हजुर,
एक हरफ सुनाउँछु नि त है।
हस्,
हुर्के जान्छ पैसा हजुर फर्किँदैन फेरि, हो हुर्के जान्छ पैसा हजुर फर्किँदैन फेरि, चट्ट माया लगाइदेऊ उमेर हुँदैखेरि, चट्ट माया लगाइदेऊ उमेर हुँदैखेरि, बर्को छायाले बर्को छायाले हो गर्नु गर्यो तिम्रो मायाले, बर्को छायाले हो गर्नु गर्यो तिम्रो मायाले।
एकदमै दामी गाउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब अन्तिममा दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा फेरि पनि धेरै धेरै धन्यवाद, तपाईँहरूको माया सपोर्ट साथ पाइरहँ, हौसला पाइरहँ, ताकि म पनि जीवनभर जीवित रहन पाऊँ। जबसम्म रहन्छ तबसम्म जीवित रहँ।
यस्तो जङ्गल घारीमा आएर तपाईँलाई यहाँ गीत गाउनु अलिकति डर लागेन?
अनि श्रमदान गर्नु गरिरहेको ठाउँमा आएर गीत गाउनु लागेपछि मेरो बेहाल भएको छ, मलाई नै थाहा छ होइन। अब हेर्नु, अब के आँखा तलतिर गयो, यता मन छ, गाह्रो छ मलाई। अब
हस्, तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, त्यसलाई।